धोकाको घाउ। भानु एउटा मिजासिलो र सहयोगी स्वभावको केटा थियो। सानैदेखि आफन्तहरूसँगको आत्मीय सम्बन्धलाई आफ्नो सम्पत्ति मान्थ्यो। उसले सधैँ सोचेको थियो, आफन्त भनेका त आफ्नो सुख र दुःख बाँड्ने साथी हुन्, तर जिन्दगीले कहिलेकाहीँ हाम्रो विश्वासलाई चुनौती दिन्छ। भानुका काका अर्जुन, जो गाउँमा सबैभन्दा भरपर्दा व्यक्ति मानिन्थे, भानुको लागि बुबा समान थिए। अर्जुन काकाले बाल्यकालदेखि नै भानुलाई हरेक पाइलामा साथ दिएका थिए। जब भानुले सहरमा एउटा सानो व्यापार सुरु गर्ने योजना बनायो, अर्जुन काकाले पनि साथ दिने आश्वासन दिए। भानुले बैंकबाट सानो ऋण लियो र अर्जुन काकाको सल्लाह अनुसार जग्गाको केही कागजात उनीहरूको नाममा राख्यो। काकाले भनेका थिए, "तिमी अझै अनुभवहीन छौ, म तिमीलाई मार्गनिर्देशन गर्छु।" भानुले काकाको यो प्रस्ताव आफ्नो सुरक्षाको उपाय ठान्यो। व्यापार हुँदै गयो। केही वर्षपछि भानुको व्यापार गाउँकै लागि प्रेरणा बन्न पुग्यो। तर सँगै काकाको व्यवहारमा परिवर्तन देखिन थाल्यो। पहिले जस्तै आत्मीयता थिएन। कहिलेकाहीँ उनका कुरा पनि अलि अपमानजनक र टाढा-टाढा जस्ता लाग्थे। एक दिन अर्जुन काकाले भनिदिए, "भानु, यो जग्गा अब मेरो हो। तिमीले मलाई नै दिन्छु भनेको थियौ। कागजात पनि मेरै नाममा छ।" भानुका लागि यो वचन चट्याङझैँ लाग्यो। ऊ स्तब्ध भयो। उसले भन्यो, "काका, यो तपाईँले के भन्नुभयो? मैले त यो तपाईँमाथि विश्वास गरेर राखेको थिएँ। यो मेरो व्यापारको मेरुदण्ड हो।" काकाले हाँस्दै जवाफ दिए, "विश्वास भनेको दुनियाँमा सबभन्दा ठूलो मूर्खता हो। अब यो जग्गा मेरो हो। कानुनी हिसाबमा पनि तिमीले केही गर्न सक्दैनौ।" भानुले के गर्ने भन्ने सोच्नै सकेन। आफन्तबाट यस्तो व्यवहार उसले कल्पनासमेत गरेको थिएन। उसले कानुनी बाटो समाउन खोज्यो, तर काकाको चलाखीपूर्ण योजना र कागजातहरूले ऊ पराजित भयो। भानुको व्यापार बर्बाद भयो। ऊ डिप्रेसनमा गयो। आफ्ना सपना र श्रम एकैचोटि समाप्त भएको महसुस गर्न थाल्यो। तर भानुले हार मानेन। उसले बिस्तारै आफूलाई सम्हाल्यो। गाउँका अरू मानिसहरूले पनि उसको स्थिति देखेर साथ दिए। उसले फेरि व्यापार सुरु गर्यो, यसपटक अझ बढी सतर्कतासहित। काकाको घटनाले उसलाई एउटा गहिरो पाठ सिकायो: विश्वास गर्नु राम्रो हो, तर अन्धविश्वासले विनाश ल्याउँछ। समयले घाउ पुरिन्छ, तर निशान बाँकी रहन्छ। भानुको मनमा यो घटना सधैँभरि एउटा पाठको रूपमा बसिरह्यो। अहिले ऊ अरूलाई विश्वास गर्छ, तर कहिल्यै कागज र नियमको बिना आफूलाई कमजोर बनाउँदैन। यो कथा भानुको मात्र होइन, हामीमध्ये धेरैको हो, जसले आफन्तको नाममा विश्वास गुमाएका छौँ। तर जिन्दगी सधैँ अगाडि बढ्न सिकाउँछ, चाहे घाउ कति नै गहिरो किन नहोस्।